हाम्रो जति सकिन्छ हाम्रो दुई हात हो नि त मेन भनेको त। दुई हातले के चाहिँ गर्नु सक्छ?
अह।
यो दुई हातले गर्ने कामहरू गरिरहेको छौँ हामीले। हेर्नु, यति कलिला नानीहरू पनि आइरहेको छन्। मैले त आज धेरै स्कुल पढ्ने नानीहरू देखेँ आज चाहिँ मैले, हुन्छ नि।
यो ट्याक्कै दुई हातको कुरा गर्दाखेरि हिजो हाम्रो श्रम पिताले भन्दै गर्दा तपाईँले जल के भन्नुभएको थियो नि, जल जल, तर मेयर साहबले दुई हात भन्नुभएको थियो, याद छ कि छैन तपाईँलाई?
हो हो।
यो बारेमा बताइदिनुहोस् न।
अब मेयर साहबले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ हाम्रो देशको स्रोत भनेको के हो मेन भनेको होइन, मैले चाहिँ जलस्रोत भनेको थिएँ।
अह
हाम्रो मेन नेपालमा त जलस्रोत छ सबैभन्दा धेरै होइन रहेछ, हाम्रो दुई हात रहेछ।
अह अह अह
यही दुई हातले हामीले कतार बनायौँ, मलेसिया बनायौँ, ठुल्ठुलो देशहरू काम गरेर बनायौँ, तर किन सकेनौँ हाम्रो देश चाहिँ यहाँनिर चाहिँ विकास गर्नको लागि?
अह अह
कि नेपालमा हेर्नु छरिएर राष्ट्र संसारभरि छरिनु नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले त अर्को देश बनाइदिनु भएको छ, तर किन त्यही दुई हातले हाम्रो देश बनेन क्या?
अह
यो पनि त छ नि हाम्रो मेन मुद्दाको कुरा क्या, होइन?
अह
किनकि यहाँनिर हाम्रो यति धेरै भ्रष्टाचार, यति भ्रष्टाचार छ। अहिले तपाईँ नै गएर यहाँनिर यत्रो ठुला उप महानगरपालिका छ इटहरी, हामीले जागिर खोज्नु गयौँ भने हामीलाई चाहिँ एउटा नोकर जसरी हुन्छ नि, विदाउट एनी रिजन बाहिर निकालिदिने, उहाँहरूले जे भने त्यही मान्नुपर्ने होइन, स्यालेरी पनि कति थोरै हुन्छ नि, कामदारहरूलाई मार्ने यस्तो छ यहाँनिर होइन।
उहुँ, उहुँ, अह अह अह
अनि किन चाहिँ युवाहरू बस्छन् नेपालमा? हामीलाई बस्न यहाँनिर बस्नको लागि हामीलाई यहाँनिर बनाइदिनु भएको छैन उहाँहरूले क्या।
उहुँ,
उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो पुँजीवादी दलाल हुन्छ नि, उत्पादन जिरो, केही नहुने, बाहिरबाट सबै सिओदेखि हरेक कुरा बाहिरबाट इम्पोर्ट गर्ने होइन, अनि त्यसमै सर्टेन पर्सेन्टेज खाएर बेच्ने होइन।
अह
त त्यो दलाल पुँजीवादी जसले किन्छ त्यो मात्रै धनी हुन्छ। अनि हामी आम जनताहरू जसले पिस्नु पर्ने। तपाईँहरू हेर्नुहोस्, हाम्रो नेपालमा कत्रो ठुलो छ डिस्टेन्स धनी र गरिबको, यो कसरी भएको? धनीहरू जहिले माथि गए गए र गरिबहरू कहिले चपाटमा आउनु नसक्ने, यो किन भएको भन्नुहोस् त? उत्पादन केही छ हाम्रो देशमा? यहाँनिर उत्पादन भयो भने सदुपयोग केही छैन यहाँनिर हाम्रो देशमा। त्यो उत्पादन भएको कुरालाई चाहिँ कसरी मार्केटमा लग्ने, कसरी आफ्नै देशमा भएको खानिज प्रथाहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्ने, यो त हामीले हाम्रो मेयर साहबले सिकाउनु भयो नि त।
उहुँ,
उदाहरण पनि उहाँले दिनुभएको छ, उहाँले विभिन्न सानो भए पनि उहाँले फ्याक्ट्री खोल्नु भएको छ होइन।
उहुँ, अह।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चो भन्दा नि अलिअलि रुगाखोकी लागिरहेछ, जाडोको मौसम हो, अलिअलि ठिकै छ, अल is fine भन्नुपर्छ अहिले।
सही नै भन्नुपर्छ।
अब काम गरेर निको हुने।
भनेपछि आजसम्म पनि श्रमदान अभियानमा लागिराख्नु भएको छ है?
हजुर हजुर एकदम।
श्रमदान अभियानमा आज कति हप्ता भयो? आज
यो लगभग 11 हप्ता जति भयो होला हाम्रो यहाँनिर इटहरीमा भएको श्रमदान।
11 हप्ता जति भयो है।
हजुर।
11 हप्तासम्म इटहरी तरारामा श्रमदान चलिरहँदाखेरिको सुधारहरू के कस्तो आएको छ?
यहाँनिर चाहिँ सुरु सुरुमा चाहिँ हाम्रो एकदम सानो टिम थियो, टिम जस्तै हामी वरिपरि छरछिमेकीहरू गएर हुन्छ नि काम गर्ने भन्ने थियो। र अहिले चाहिँ हामी सबैजनाले काम गरेको देख्नु भएर चाहिँ एकदम उहाँहरू पनि इन्फ्लुएन्स हुनुभएको छ होइन, ए आफ्नो टोल गाउँ भनेको आफैले विकास गर्ने रहेछ, आफैले सरसफाइ गर्नुपर्ने रहेछ होइन, त्यो भनेर चाहिँ अहिले चाहिँ एकदमै धेरैजना जोडिनु भएको छ हाम्रो यो श्रम अभियानमा।
यो श्रममा जोडिँदै गर्दाखेरि तपाईँहरूको हिजो मात्र इटहरी नगर गठन भयो, त्यसमा चाहिँ तपाईँ केमा नियुक्ति हुनुभयो त?
त्यस्तो नियुक्ति त केही छैन, म भनेको एउटा आम जनता हो
अह। र तपाईँहरू जस्तो युवाहरू त केही पदमा बस्दा अझ राम्रो होला नि त, होइन?
होइन, म भनेको चाहिँ आम नेपाली जनता हो जो चाहिँ आफ्नो टोल ठाउँ विकसित भएको सुन्दर भएको हेर्न चाहन्छु।
अह। त्यही त, तपाईँहरू जस्तो युवाहरू सही मान्छे ठाउँमा गयो भने भोलि गलत मान्छेको हातमा पुग्यो भने त फेरि देश बिग्रेला नि त।
र यसको लागि चाहिँ अफकोर्स त छ नि, हामीसँग एउटा पावर छ, राइट टु भोट।
अह।
हामी आम जनताले नै भोट गरेर त्यो जो पनि जानुहुन्छ नि उहाँहरूलाई हामीले नै पुर्याउने हो होइन।
उहुँ।
सो मलाई चाहिँ लाग्छ सर्वप्रथम भनेको हामी सबैजना जनताहरू सचेत हुनुपर्छ होइन, मेरो एउटा भोट चाहिँ कसलाई जाँदैछ होइन, किन एउटा भोट डिटरमाइन गर्न सक्छ कि हाम्रो आउँदो लिडर को हुन्छ भनेर।
अह। अह।
त्यसको अर्थ चाहिँ मलाई लाग्छ सबैभन्दा सुरुमा चाहिँ हामी सबै युवाहरूले चाहिँ हामी कस्तोलाई चाहिँ भोट दिँदैछौँ भनेर त्यो इन्फ्लुएन्स गर्नुपर्छ होइन।
उहुँ।
र हेरिराख्नु भएको छ, म नै सुरुमा काम गर्दिनँ थिएँ, यहाँ आउँदा यो मेरो बुनु हो सानी, ऊ चाहिँ भर्खरै 5-6 मा पढ्छ, ऊ गएको देखेर मलाई पनि सुरुमा के लाग्यो, किन मेरो बहिनी गई होला जस्तो लाग्यो।
अह। अह। अह।
अनि ए आफ्नो टोल त आफै गर्नुपर्ने रहेछ विकास भनेर, अनि त्यहाँदेखि म पनि एकदम आबद्ध भइरहेको छु।
उम्।
यो लगभग 11चोटि भइसक्यो हाम्रो श्रमदान इटहरीमा।
अनि तपाईँहरूको यो नगर गठन कार्यक्रम कस्तो भयो?
एकदम रमाइलो भयो, हेर्नु पनि भयो होला, हिजो भइरहेको थियो।
अह। अह।
मलाई त सोचेकै थिइनँ हाम्रो इटहरीवासीहरू यतिजना उर्लेर आउनुहुन्छ भनेर क्या, एकदमै खुसी लाग्यो मलाई।
अह।
सबैजनाले चाहिँ हाम्रो हर्क साम्पाङजीको भिजन मन पराइदिनु भएको छ, आबद्ध हुनु भइरहेको छ। किन किनकि यहाँनिर जुनसुकै पार्टी होस्, रासोपा होस्, एमाले होस्, काङ्ग्रेस होस्, हर्क साम्पाङको संस्कृति पार्टी होस्, हामी आम जनताले के चाहिएको हो? हामीलाई चाहिएको त देश विकास होस्, उन्नति होस्, हाम्रै ठाउँमा रोजगारी होस्, हामीले यही त चाहिएको हो नि होइन? र त्यो चाहिँ हामीले चाहिँ श्रम संस्कृति पार्टी मुख्यतः हर्क साम्पाङजीको कामले हामी चाहिँ एकदमै प्रभावित भएको हो।
तर त हिजो पनि देखियो हजारौँको भिड, दसौँ हजारको भिड श्रमदाताहरू त्यहाँ आउनुभयो जसले श्रम संस्कृति पार्टीलाई समर्थन गर्नको लागि। तर आज त्यो मास यहाँ देखिएन नि। के उहाँहरू श्रम गर्नको लागि लजाउनु भएको हो कि के?
अब होइन, उहाँहरू भनेको उहाँहरूकै व्यस्ततामा हुनुहुन्छ होइन, उहाँहरू आउनै पर्छ भन्ने छैन होइन।
अलिकति यो चाहिँ बताइदिनुहोस् न।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि मेरो घरको अगाडि मैले सरसफाइ गरेँ भने सबै आउनुपर्छ भन्ने छैन क्या। कतिजनाले त उहाँहरूले थाहा पाउनु भयो आफ्नो टोल आफ्नो ठाउँ आफै गर्नुपर्छ भनेर उहाँहरू सबैजना आफ्नो अगाडि गर्नुहुन्छ होइन। त्यही ठुलो कुरा हो हाम्रो लागि क्या, आउनै पर्छ यहाँनिर मास भेला आउनुपर्छ भन्ने छैन क्या। यहाँ हामीले जस्ट उदाहरण दिएको सबैजनालाई, यहाँको नगरवासीहरू हुनुहुन्छ उहाँहरू पनि होइन, आफ्नो टोल आफै सुधारौँ राम्रो गरौँ भनेर यही उदाहरणको लागि आएको हामी चाहिँ यहाँ काम गर्न।
त्यसैको लागि आउनु भएको थियो होइन?
हजुर एकदम।
अनि यत्रो हिजो इटहरीमा चाहिँ इटहरी नगर त्यत्रो गठन हुँदाखेरि हजारौँको भिड थियो र त्यो सम्पन्न हुनु बित्तिकै केही इटहरीवासीका नगरवासीका के जनताहरूले नै श्रम संस्कृति पार्टीलाई नराम्रो आलोचनाहरू गरे। जस्तै अब कस्तो गर्यो भने अब यो श्रम मात्र हो, यो श्रम बाहेक यो पार्टीले केही गर्दैन पनि भन नि त।
अब हेर्नुहोस्, यस्तो राजनीतिक भनेकै आलोचना हो।
के त मेरो प्रोफाइलमा पनि तपाईँ हेर्न सक्नुहुन्छ होला उहाँले बोल्नुभएको कुराहरू। उहाँले श्रम
100% कोही छैन यहाँनिर होइन, 100% कुनै पनि देश पनि 100% क्लिन छैन होइन।
एकदम।
यो पोलिटिक्स भनेको आलोचना त अफकोर्स हुन्छ, राम्रो कामको पनि हुन्छ, नराम्रो कामको पनि हुन्छ र हामीले चाहिँ सहन सक्नुपर्छ होइन। राम्रो कामको पनि हामी एकदम गर्व गर्नुपर्छ र नराम्रो केही छ भने पनि त्यसको पनि हामीले सुधार गर्नुपर्छ।
र यो पार्टीले सफा मात्र गर्ने अरू के गर्दैन भन्नुभएको छ नि त उहाँले, के यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न, के तपाईँहरू सफा मात्र गर्ने हो?
हेर्नु हामीले यहाँनिर
यो सफा सरसफाइ रोडको फाल्नुभन्दा अरू केही तपाईँहरूको भिजन छ छैन, यो बताइदिनुहोस् न।
छ नि, अब सुन्नुहोस्, हामीले सक्ने चाहिँ के भन्नु त? हामीले यहाँनिर अब डोजर लिएर यो रोड बनाउनु त सकिँदैन हामी आम जनताहरूले, हाम्रो त्यो पनि छैन। हामीले सक्ने चाहिँ के हो, हामीले हाम्रो जति सकिन्छ, हाम्रो दुई हात हो नि त मेन भनेको त, दुई हातले के चाहिँ गर्नु सक्छ? यो दुई हातले गर्ने कामहरू गरिरहेको छौँ हामीले। हेर्नु यति कलिला नानीहरू पनि आइरहेको छन्। मैले त आज धेरै स्कुलबाट नानीहरू देखेँ आज चाहिँ मैले, हुन्छ नि।
यो ट्याक्कै दुई हातको कुरा गर्दाखेरि हिजो हाम्रो श्रम पिताले भन्दै गर्दा तपाईँले जल के भन्नुभएको थियो नि, जल जल, तर मेयर साहबले दुई हात भन्नुभएको थियो, याद छ कि छैन तपाईँलाई?
हो।
यो बारेमा बताइदिनुहोस् न।
अब मेयर साहबले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ हाम्रो देशको स्रोत भनेको के हो मेन भनेको होइन, मैले चाहिँ जलस्रोत भनेको थिएँ। हाम्रो मेन नेपालमा त जलस्रोत छ सबैभन्दा धेरै होइन रहेछ, हाम्रो दुई हात रहेछ। यही दुई हातले हामीले कतार बनायौँ, मलेसिया बनायौँ, ठुल्ठुलो देशहरू काम गरेर बनायौँ, तर किन सकेनौँ हाम्रो देश चाहिँ यहाँनिर चाहिँ विकास गर्नको लागि? कि नेपालमा हेर्नु छरिएर राष्ट्र संसारभरि छरिनु नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले त अर्को देश बनाइदिनु भएको छ, तर किन त्यही दुई हातले हाम्रो देश बनेन क्या? यो पनि त छ नि हाम्रो मेन मुद्दाको कुरा क्या होइन। किनकि यहाँनिर हाम्रो यति धेरै भ्रष्टाचार, यति भ्रष्टाचार छ। अहिले तपाईँ नै गएर यहाँनिर यत्रो ठुला उप महानगरपालिका छ इटहरी, हामीले जागिर खोज्नु गयौँ भने हामीलाई चाहिँ एउटा नोकर जसरी हुन्छ नि, विदाउट एनी रिजन बाहिर निकालिदिने, उहाँहरूले जे भने त्यही मान्नुपर्ने होइन। स्यालेरी पनि कति थोरै हुन्छ नि, कामदारहरूलाई मार्ने यस्तो छ यहाँनिर होइन। अनि किन चाहिँ युवाहरू बस्छन् नेपालमा? हामीलाई बस्न यहाँनिर बस्नको लागि हामीलाई यहाँनिर बनाइदिनु भएको छैन उहाँहरूले क्या। उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो पुँजीवादी दलाल हुन्छ नि, उत्पादन जिरो केही नहुने, बाहिरबाट सबै सिओदेखि हरेक कुरा बाहिरबाट इम्पोर्ट गर्ने होइन, त्यसमै सर्टेन पर्सेन्टेज खाएर बेच्ने होइन। त त्यो दलाल पुँजीवादी जसले किन्छ त्यो मात्रै धनी हुन्छ। अनि हामी आम जनताहरू जसले पिस्नु पर्ने। तपाईँहरूले हेर्नुहोस् हाम्रो नेपालमा कत्रो ठुलो छ डिस्टेन्स धनी र गरिबको, यो कसरी भएको? धनीहरू जहिले माथि गए गएकै र गरिबहरू कहिले चपाटमा आउनु नसक्ने, यो किन भएको भन्नुहोस् त? उत्पादन केही छ हाम्रो देशमा? यहाँनिर उत्पादन भयो भने सदुपयोग केही छैन यहाँनिर हाम्रो देशमा। त्यो उत्पादन भएको कुरालाई चाहिँ कसरी मार्केटमा लग्ने, कसरी आफ्नै देशमा भएको खानिज प्रथाहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्ने, यो त हामीले हाम्रो मेयर साहबले सिकाउनु भयो नि त। उदाहरण पनि उहाँले दिनुभएको छ, उहाँले विभिन्न सानो भए पनि उहाँले फ्याक्ट्री खोल्नु भएको छ होइन।
र यो सरसफाइ तपाईँहरूले यो रोडमा गर्दै हुनुहुन्छ, यो रोड विभागको विशेष काम हो र यो इटहरी उपमहानगरपालिकाको काम हो। उहाँहरूलाई चाहिँ तपाईँहरूले के आवाज उठाउनु भएको छ कि छैन? तपाईँहरूको मागहरू केही त्यस्तो राख्नु भएको छ कि छैन?
प्रत्येक शनिबार गर्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ विशेष उहाँहरूलाई गर्नुपर्ने, उहाँहरूलाई चाहिँ त्यस्तो केही भनिरहनु भएको छ कि छैन तपाईँहरूले?
हेर्नु, मलाई त सर्वप्रथम त उहाँहरू भन्दा मलाई जनतै उस्तो लाग्छ, किनकि हामी प्रत्येक शनिबार हामी आउँछौँ, सरसफाइ गरिदिन्छौँ होइन, आइतबार नहुँदै फेरि त्यस्तै हुन्छ। यो भनेको त सचेत, हामी जनता सचेत हुनु पऱ्यो नि त। हाम्रो घर अगाडि सफा भयो भने हामीलाई राम्रो हुने हो, अरूलाई त राम्रो हुने होइन। अरूले आउनुहुन्छ, ओहो राम्रो रहेछ भनेर जानुहुन्छ, तर असर गर्ने हामीलाई हो कि होइन भन्नुहोस् त। त्यो कुराले सरसफाइ राम्रो छ भने हामीलाई नै कति पोजिटिभ भाइब्स इनर्जी आउँछ, ओहो कति राम्रो सरसफाइ भएको रहेछ, कति सफा ठाउँ भनेर। फोहोर गऱ्यौँ हामीलाई नै नराम्रो हुन्छ होइन।
एकदम आज यहाँ तपाईँहरूले सरसफाइ गर्नुहुन्छ, तर अर्को हप्ता आउँदा यहीँ फोहोर भइरहेको हुन्छ।
यो अर्को हप्ता होइन, अर्को दिन आउँदै फोहोर भइरहेको हुन्छ।
एकदम।
तर अहिले चाहिँ अलिक के कम भइरहेको छ, किनकि
यो चाहिँ किन फोहोर हुन्छ होला खास? यो रोड यति सफा तपाईँहरूले बनाउनुहुन्छ, श्रमदाताहरू, आम युवाहरूले, नेपाली युवाहरूले जसले चाहिँ देश विकास गर्नुपर्छ भनेर फेरि भोलिको दिनमा जस्ताको तस्तै चाहिँ।
यो चाहिँ मेन भनेको अल्छी होइन, एकदम अल्छीपन। एउटा मान्छेले पान खाएर पनि रोडमै थुकिदिने, भोला खाएर पनि रोडमै फालिदिने, अशिक्षित अनि अचेतना, त्यसको कारणले चाहिँ भएको हो।
अनि जति यो ट्रान्सपोर्टेसनमा हिँड्नुहुन्छ यातायातमा, उहाँहरूले पनि खाएको कुराहरू विशेष गरी झ्यालबारो फालिदिने, भोमिट कुराहरू फालिदिने, उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
फालिदिनुहुन्छ, फालिदिनुहुन्छ।
विशेष यात्रुहरूलाई, यात्रा गरिरहनु उहाँहरू पनि हामी जस्तै जनता हो, उहाँहरूलाई पनि सल्लाह सुझाव दिनुहोस् न।
हेर्नु, सर्वप्रथम भनेको जनता नै अवेर हुनुपर्छ है होइन, किनकि हामीले चाहिँ कसलाई चुज गर्नु पनि हाम्रै हातमा छ, राइट टु भोट होइन, हामीले नै पठाउँछौँ उहाँहरूलाई, मेजोरिटीमा को जानुहुन्छ भनेर। सुरुमा हामी आफू सचेत हुनुपर्छ, हरेक जनता, हरेक जो जो मान्छे हुनुहुन्छ आम जनताहरू सचेत हुनुपर्छ होइन। यो त्यही हो, सचेत हुनुपर्छ, आफ्नो घर अगाडि आफैले गर्नुपर्छ। म चाहिँ यही भन्न चाहन्छु सबैजनालाई।
र अब के तपाईँहरूको यो पार्टीले के अब यो पाल जित्ने नै हो त?
हेर्नुहोस्, जित हार भनेको
कतिले त अब यो श्रम गर्नु चाहिँ यो स्टन्टबाजी पनि भनिरहनु भएको छ नि त, अब के स्टन्टबाजीको लागि तपाईँहरूले यो श्रम गर्नुभएको हो?
होइन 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 होइन, जित हार भनेको ठाउँमा छ, तर उहाँले हामीलाई के शिक्षा दिनुभयो, के संस्कार दिनुभयो उहाँले, उहाँको कामबाट त्यो हेर्नुपर्छ हामीले। हर्क साम्पाङ यो युगको मात्र होइन, हजार युगको सम्म हो क्या। उहाँले काम गरेको गुणगान हजार युगसम्म फैलिरहन्छ। जित हार भनेको त हुन्छ होइन, जहाँमा पनि हुन्छ जित्ने हार्ने भनेको, तर उहाँको कामद्वारा चाहिँ हामीले के सिक्ने हामी युवाहरूले चाहिँ, यो चाहिँ मेन इम्पोर्टेन्ट हो।
हर्क साम्पाङको विशेष भिजनहरू 1 2 3 भन्नुपर्दा के के तपाईँलाई बेटर लाग्छ?
उहाँको मेन भिजन मलाई एकदम मन परेको भनेको आफ्नै देशमा उत्पादन हुने होइन, हामी विदेशी शक्तिसँग धेरै डिपेन्डेन्ट नहुने होइन, दुई भनेको उहाँ नहुने र आफू सचेत हुने होइन, आफूले कसलाई भोट दिँदैछौँ, कुन प्रतिनिधिलाई हामीले चाहिँ अगाडि लग्दैछौँ, हौ त्यो होइन, त्यस्तै छ उहाँको।
1 नम्बर, 2, हजुर। र हिजो पनि भनिरहनु भएको थियो उहाँले, यो मेरो देशमा चाहिँ अर्काको झन्डा त फरफराउनु भन्दा त्योभन्दा अगाडि मेरो मृत्यु होस् भनेर कति भावुक कुरा गर्नुभएको थियो। यो तपाईँले सुन्दाखेरि तपाईँको मनमा कस्तो भयो होला?
म त उहाँको जति प्रशंसा गरे पनि थाक्न सक्दिनँ। हर्क साम्पाङ हाम्रो देशमा जन्मिनु भनेकै हामी नेपालीहरूको एकदमै ठुलो भाग्य हो होइन। मैले आजसम्म उहाँ जस्तो निस्वार्थ नेता आफ्नो लागि हेर्नु, एउटा खटखटे बाइकमा कुद्नुहुन्छ, जनताको लागि भनेर हिँड्नुहुन्छ, कहिले मानिसहरूले एकदम ईर्ष्या गरेर उहाँले खानेपानी गर्नुभएको पाइप चलाइदिनुहुन्छ, एकदम धेरै। अब पनि हामीले हर्क साम्पाङलाई चिन्न सकेनौँ भने हाम्रो देश सदाभर पछि जाने हो।
र अन्तिममा भन्नुहोस्, आम नेपाली जनताहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ र मैले त्यस्तो सोध्नु बिर्सेको र तपाईँले भन्नु चाहेको कुराहरू छ भने बताइदिनुहोस् न।
आम जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, सर्वप्रथम युथहरूलाई चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ, तपाईँहरूले एजुकेटेड हुनुहुन्छ, तपाईँहरू होइन शिक्षित हुनुहुन्छ, त्यसको इम्प्लिमेन्टेसन पनि गर्नु भन्छु म उहाँहरूलाई क्या होइन।
हजुर।
त्यो किताबी ज्ञानले मात्रै हुँदैन, समाजमा हुन्छ त्यसले इम्प्लिमेन्ट पनि गर्नुपर्छ होइन। यदि तपाईँको बुवा मुवा हजुरबुवाहरू चाहिँ हुन्छ नि, त्यही पहिलेकै पार्टीमा त्यही एमाले काङ्ग्रेसहरू हुन्छ नि, त्यही भ्रष्टाचारी नेताहरूको पछि लाग्नुहुन्छ भने उहाँलाई सम्झाउनुहोस् होइन, यस्तो यस्तो भनेर। तपाईँहरूको त त्यो भन्दा भन्दा उमेर गयो, तपाईँहरूको छोराछोरीको हेर्नुहोस्, नातिनातिनाको हेर्नुहोस्, के हामी के हाम्रो देशको केही फ्याक्ट्री हो र हामीलाई उत्पादन गर्ने देशमा अनि पठाउने बाहिर, हामीले सधैँभरि बाहिर देशलाई मात्रै विकसित गर्ने हो र? हाम्रो देशमा चाहिँ यहाँ न रोजगारी छ न के छ, अन्ड्योलमा छ हामी युवाहरूको यहाँनिर भविष्य होइन। सो त्यही भएर चाहिँ हामीलाई चाहिँ उत्पादन गर्ने, आफ्नै देशमा आफ्नो देशमा रोजगारी दिने, उत्पादन गर्ने, फ्याक्ट्री खोल्ने हुन्छ नि, यस्तो संस्कार सिकाउने नेता चाहिएको छ। र सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैजनाले माटोमा भोट दिनुहोस् होइन, उहाँलाई जिताउनुहोस्, किनकि हामीले हेर्नु परेको पनि छौँ क्या।
यो हामीले चाहिँ कतै पनि हुन्छ नि, हामीलाई चाहिँ कहीँबाट पैसा आउने लोभ लालच छैन, यो भित्री मनदेखि गरेको हामीले, किनकि हामीलाई पनि चाहन्छौँ कि हाम्रो देश विकास होस्, राम्रो होस् होइन। हाम्रो बुवा मुवाले चाहिँ भोग्नु भयो त हामीले भोगे पनि हाम्रो छोराछोरी नभोगोस्, यही देशमा उत्पादन होस् र हामी विदेश जानु चाहँदैनौँ, हामी यहीँ मर्न चाहन्छौँ, आफ्नै माटोमा आफ्नै देशमा हामी पसिना बगाउन चाहन्छौँ, यही भन्न चाहन्छु म चाहिँ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, thank you.